हाई एभ्रिवान, आज चाहिँ तपाईँहरूलाई के कुरा सेयर गर्न गइरहेको छु भने चाहिँ यो धेरैको चासोको विषय थियो युएसको भिजाको विषयमा। युएसको भिजा अहिले मैले एटेम्प्ट गरेर आइसकेँ। नेपाल एम्बेसीमा भिजा निकै टाइट गरेको छ अरे। जुन बाइडेन पछाडिको हाम्रो अर्को डोनाल्ड ट्रम्प प्रेसिडेन्टको चाहिँ एउटा कार्यक्रममा, तर खासै त्यस्तो चाहिँ होइन रहेछ। आफ्नो काम, आफ्नो चाहिँ नि ड्युटी, अब के सम्बन्धी जाने त्यस सम्बन्धी तपाईँले नलेज राख्नुपर्ने हुन्छ। अरू खास तपाईँहरू डराउनु पर्दैन। इन्टरभ्यू जाँदाखेरि जेन्युन तपाईँले DS-16 फर्ममा जे भन्नुभएको छ त्यसलाई चाहिँ अध्ययन गर्नुहोला। त्यसबाट हामीलाई क्वेसन सोध्ने गर्छ। DS-16मा चाहिँ एउटा क्वेसन अनि आन्सर चाहिँ अर्को दियो भने चाहिँ त्यो बिग्रिने हो। चाहिँ नि के भन्छ नि, एकातिर क्वेसन एकातिर एन्सर भयो भने बिग्रिन्छ। DS-16मै जब तपाईँले जति भर्नुभएको छ त्यसकै प्रिपेरेसन गरेर त्यही भित्रबाट क्वेसन सोध्ने हो। त्यो चाहिँ जेन्युन हुनु पऱ्यो र तपाईँले ढुक्कले बसेर आरामले दिने हो। तपाईँलाई इन्टरभ्यू कतिखेर जाने के हो भन्दाखेरि तपाईँको जुन एप्रोक्सिमेटली फर इक्जाम्पलको लागि 7 बजे बोलाएको छ भने त्योभन्दा एक डेढ घन्टा अगाडि तपाईँ त्यहाँनिर एप्रोच हुनु पऱ्यो। अनि त्यहाँ गइसकेपछि प्रोसेसहरू के छ भने पहिला चाहिँ क्युइङ लाइनै हुँदो रहेछ। क्युइङ लाइनमा बसिसके पछाडि भित्र बायोमेट्रिकमा लान्छ। अनि बायोमेट्रिकमा लगिसके पछाडि चाहिँ हाम्रो स्लट फेरि बाहिर आउँछ। बाहिर आइसकेपछि इन्टरभ्यूको लागि फेरि प्रिपेरेसन डकुमेन्ट चेक भइसकेपछि प्रिभियस चेकिङ हाम्रो के के छ त्यो सम्पूर्ण मिलिसकेपछि अब इन्टरभ्यू सेक्सनमा लान्छ। टक्क लाइन बसेपछि अगाडितिर काउन्टर हुँदो रहेछ, ढुक्कले दिने। त्यही मैले भने चाहिँ DS-16को अध्ययन गर्ने हो र तपाईँ केमा जानुहुन्छ त्यस सम्बन्धी नै सोध्ने हो। त्यसमा तपाईँहरूले प्रिपेरेसन गर्नु होला। अरू सब ठिकठाक छ है। भिजा नदिने भन्ने हुँदैन रहेछ। अब त्यही मैले भने DS-16 चाहिँ बिगार्नुभयो भने चाहिँ भिजा आउने सम्भावना छैन। यो हिसाबले गर्दाखेरि किप it up. त्यसमा चाहिँ तपाईँले प्रिपेरेसन गरेर। Thank you so much for watching. Bye bye, have a good day.